जनताको स्वास्थ्यसँग यसरी खेलवाड गर्नु कसैले पनि पाउँदैन। त्यो यहाँको मेयरले मात्र होइन, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिलाई पनि त्यो अधिकार छैन। नि प्रमाण मैले ल्याएको छु। यो प्रशासकीय अधिकृत हुनुहुँदो रहेछ। यो पानी पिउने लायक छ कि छैन सरले भन्नुहोस् त। पिउने लायक छ भने सरले एक घुड्की पिदिनुहोस्। अहिले भर्खर हामीले ट्याङ्कीबाट ल्याएर आएको, यहाँ प्रमाण त्यहाँ छ, हामीसँग भिडियो कैद छ। आज तपाईँहरूले पिउने पानी सिडिओ साहबलाई बुझाउँदैछु मैले।
ए
तल ट्याङ्कीबाट हामीले यो नमुना सङ्कलन गरेर ल्याएको है।
हजुर, आज त्यस्तै थियो पानी पुरै।
धनकुटाको जनताले पिउने पानी यही हो। ल, आज हामी धनकुटा खानेपानी उपभोक्ता समितिले वितरण गर्ने खानेपानीको यो नमुना सङ्कलन गरेर ल्याएको छौँ है। खानेपानीको ट्याङ्कीबाट भिडियोमा तपाईँहरूले हेर्नुहोला, प्रमाण छ है। यो पानी भनेको चाहिँ ट्याङ्की सफा गर्दै गरेको पानी हो। हामीले यहाँ प्रमाणसहित देखेको पनि छौँ। धनकुटा खानेपानी तथा उपभोक्ता समितिको ट्याङ्की सफा गर्दा निस्किएको पानीको नमुना मिति 2082 9 महिना 8 गते। अनि यो भनेको चाहिँ तपाईँ जनताले पिउने पानी। अब यसरी जनताको स्वास्थ्यसँग खेलवाड गर्नु मिल्छ कि मिल्दैन? नेपालको संविधान 2072 को मौलिक हक अन्तर्गत प्रत्येक नेपाली जनताले सफा पिउने पानी पाउनुपर्छ भनेर संविधानले भनेको छ। तर यिनीहरूले यस्तो पानी जनतालाई पिलाइरहेको छ। यिनीहरूलाई दण्ड सजाय हुन्छ कि हुँदैन? यिनीहरूलाई कानुन लाग्छ कि लाग्दैन? अब हेरौँ, हामीले प्रमाणसहित ल्याएको छौँ। सिडिओ साहबलाई यो पानी बुझाउँछौँ। ती उपभोक्ता समितिलाई तुरुन्तै कारवाही गर्नुपर्छ। जनताको स्वास्थ्यसँग यसरी खेलवाड गर्नु कसैले पनि पाउँदैन। त्यो यहाँको मेयरले मात्र होइन, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिलाई पनि त्यो अधिकार छैन। ल है, प्रमाण मैले ल्याएको छु। यो सिडिओ पानी जनतालाई खुवाउन पाइन्छ कि पाइँदैन? कानुन यिनीहरूलाई लाग्छ कि लाग्दैन? कि साधारण जनतालाई मात्र कानुन लाग्ने हो? अहिले जनताले एक महिना पानीको त्यो बिल तिर्न ढिला गरोस् त, गएर चाहिँ धारा काटिदिन्छ, अनि उनीहरूले चाहिँ यस्तो पानी पिलाउने। ल ल, को हुनुहुन्छ?
प्रशासकीय अधिकृत हुनुहुन्छ, उहाँसँग पुष्प धमला सर हुनुहुन्छ।
ल तपाईँ हुनुहुन्छ? ल, यहीँ बुझाइदिउँ कि सबैको अगाडि। सरले भन्नुहोस् ल, पिउने लायक छ भने सरले एक घुड्की पिदिनुहोस्। अहिले भर्खर हामीले ट्याङ्कीबाट ल्याएर आएको, यहाँ प्रमाण त्यहाँ छ, हामीसँग भिडियो कैद छ। सरले आफै भनिदिनुहोस् मुखबाट, पिउने लायक छ?
यो चाहिँ सफा गर्दाको होइन,
यो सफा गर्दै गर्दाखेरि निक्लेको, यो ट्याङ्की सफा गर्दै गर्दा निक्लेको।
यो चाहिँ बिफोर सफाइको यो
यो चाहिँ बिफोर सफा होइन, आफ्टर सफा। यो अब यति भइसके पछाडि चाहिँ जनताको धारामा जाने हो, यो धारा धारामा जाने यो चाहिँ।
धारा धारामा जाने हो त्यो चाहिँ। बिहान त्यस्तै थियो पानी, हामीले पनि हेर्दाखेरि बिहान
हुन्छ। यसको त्यो ल्याबहरू हेर्नु न होइन,
यसको यो ल्याब टेस्ट गर्नुपर्छ सर। यो पिउने लायक छ कि छैन?
ल्याब हेर्नु बाँकी।
होइन, यसो मौखिक रूपमा भन्नुपर्दाखेरि यो पिउने लायक छ कि छैन भन्नुहोस् हेर्दाखेरि
यो त हेर्दाखेरि चाहिँ नि एकदम धमिलो छ होइन, यो त खान सकिँदैन।
हो। ल
यसको बायोकेमिकल चाहिँ कस्तो छ त्यो चाहिँ टेस्टबाट थाहा हुन्छ।
ल, अब यो चाहिँ ट्याङ्की सफा गर्दै गर्दाको नमुना हामीले सङ्कलन गरेको।
त्यो भनेको माथिको त्यो स्कुल डाँडाको ट्याङ्की होइन,
यहाँ माथि यो के अरे सलेरीको,
सलेरीको।
यहाँको यो त्यो सङ्कलन गरेर ट्याङ्की सफा हुँदैछ अहिले पनि होइन।
ए यहाँ।
यो भनेको चाहिँ फाइनल 3-4वटा ट्याङ्की हुँदो रहेछ यिनीहरूको लेयर वाइज लेयर होइन।